Everyone, welcome back to my mini vlog. So आज चाहिँ हामीहरू रेडी भएर जाँदैछौँ कता भनेपछि कुरिनटार। सो यो चाहिँ मेरो ओटी दिदी। अहिले चाहिँ आऊ, हामीहरू कहाँ जाँदैछौँ रे? Where we are going?
Kurintar.
Kurintar जाँदैछौँ। त्यसको लागि मैले इन्ट्रो गरेको। यहाँ मम्मीले नै हेर्नु हुँदैछ। मम्मी, हाई। अँ, मम्मीले नै हाई भन्दैछ। हामीहरू चाहिँ अब रेडी भएर जानु लागेको गाइस। अहिले चाहिँ स्कुटीमा, हामी चाहिँ आज स्कुटीमा जाँदैछौँ कुरिनटार। अनि त्यहाँ गएर चाहिँ देखाउँछु बाटो। मेरो बुढो चाहिँ यहाँ रेडी हुँदैछ, मोजा लगाएर, चस्मा लगाएर। अब चाहिँ हामी जानुको लागि रेडी छौँ। दुईवटा रेनकोट मम्मीले निकाल्नु हुँदैछ बिचरा हाम्रो लागि।
रेनकोट हो?
अँ, दुइटै, एउटा तिम्रो, एउटा मेरो।
समात न।
ल, ओके, अब जाऊँ।
यो
ब्याग चाहिँ यहाँ रेडी गरेर राखेको छ। 500 रुपियाँ किन निकालेको बुढो? हामी चाहिँ रेडी भएर जानु लागेको। अब यता एकछिन, यता हेर न, चस्मा लगाऊ, चस्मा लगाऊ। ल, निस्केको है गाइस, हामी चाहिँ निस्क्यो घरबाट। बाई बाई। चाहिँ निस्क्यो अब घरबाट। अब यहाँबाट चाहिँ 2-3 घन्टामा हामीहरू पुग्छौँ कुरिनटार। आजको वेदर पनि राम्रो छ, पानी सिमसिम परिरहेको छ। Yeah, look at the view. हामीहरू चाहिँ यताबाट के भन्छ अरे यो ठाउँलाई? विजयपुर पुग्छ होइन यताबाट? ला, हामीहरू चाहिँ अहिले विजयपुर खोलातिर पुग्नु लाग्यो। विजयपुर खोला चाहिँ अलिकति बाटो बनेको छैन, अरू त सबै राम्रो हो। अहिले यता विजयपुरको न्यू पुल बन्दैछ यतातिर। यो चाहिँ पुरानो हो। यस्तो बाटो यता चाहिँ एकदम नराम्रो छ, तर अगाडि चाहिँ राम्रो छ। अहिले चाहिँ पानी परेर यस्तो उयो भएको छ। झार झर्छ। अहिले चाहिँ पोखराको यो रोड चाहिँ बनिसकेको छ। उतापट्टिको रोड स्टिल बन्दैछ, बन्दैछ भन्नाले अन the process. यहाँ यो अझै माटोहरू हालिरहेको छ। यहाँ चाहिँ अरू कम्प्लिट भइसकेको छ यो साइडको रोड। अब रोडहरू सबै बनाउँदैछ। पोखराको बाटो अहिले फिलहाल यस्तो छ। झन् अगाडिको बाटो झन् अझै राम्रो छ। अहिले त्यहाँतिर चाहिँ बनाउँछ। यो यहाँको चाहिँ रोड पानी परिरहेको छ, पानी परिरहेको। अब चाहिँ हामीहरू पनि यहाँबाट लाग्छौँ। अहिले पानी परेर हामीहरू चाहिँ यहाँ रेनकोट लाउनुको लागि कुरेको छौँ। मेरो पानीले चस्माहरू पुरा भिजिसकेको छ। पानी परेको छ गाइस अलिअलि। अब हामी रेनकोट लाउँदैछौँ। दाजु बनेर अब रेनकोट ओढेर अब चाहिँ हामीहरू रेनकोट लगाएर अब उड्छौँ। बुढा पनि रेडी भइसकेको छ रेनकोट लगाएर। म पनि यहाँ रेडी भइसकेको छु। अब चाहिँ हामीहरू कति टाइममा पुग्छ? अब कति 2 घन्टाभित्रमा पुग्छ होला हामीहरू। ल, म ड्रेस गर्दैछु। टिन। ल, अब एकछिनमा भेटौँ है त। गाइस, अब हामीहरू रेनकोट लगाएर हामीहरू पानीमा यसरी जाँदैछौँ। पानी सिमसिम परेको छ। योभन्दा बेसी जोडले चाहिँ नपरोस्, हामीहरू भिज्छ।
यहाँबाट कुरिनटार 8 किलोमिटरमा हामी पुग्छौँ अब।
किलोमिटर?
8 किलोमिटर यहाँबाट।
एट मात्रै?
अँ, आइसक्यो अब।
चिया खानु है त?
चिया खाने? ओके, ल। बुढालाई चिया खानु मन लाग्यो अरे, सो अब हामी मुगलिनमा चिया खान रोकिन्छौँ। कता हुन्छ? उता अगाडि बाटोतिर रोकौँ न ल। यो चाहिँ मुगलिनको चोक। यताबाट राइट साइडबाट चितवन जान्छ हाम्रो बाजे घरतिर। अब हामी चाहिँ यता कता चिया खाएर बस्छौँ। यस्तो चलाएको छ कि सोल्टीले, मलाई त डर लागिसक्यो हौ। पानी परेर झस्स भइसक्यो, भिजेर भिजेर झस्स भइसक्यो गाइस। हामीले यहाँ चिया खान रोकेको, म त पुरा भिजेछु। तिमी भिजेको छैनौ?
हजुर।
तिमी आउँदैन यता। चिया खानुको लागि रोकेको छु हामी। यहाँ आन्टी चिया बनाउँदैछ। चाहिँ यहाँ कुरिरहेको छौँ हाम्रो साथीहरूलाई। हामी चाहिँ पोखराबाट म र मेरो बुढो आएको थियो, उताबाट चाहिँ चारजना आउँदैछ। बिनी, डालु, गङ्गे अनि दाइ आउँदैछ। सो उनीहरू चाहिँ आउनु लागि टाइम लाग्छ होला भनेर हामी चाहिँ कुर्दैछौँ। हामी चाहिँ अलिक चाँडो आइपुग्यो। हाम्रो फेरि पोखराको बाटो अहिले यस्तो राम्रो बनेको छ गाइस, त्यही भएर हामी चाहिँ अलिक चाँडो आइपुग्यो। अब चाहिँ हामी 10 मिनटपछि हिँड्छौँ। अनि त्यसपछि अब त्यहाँ समिटमा हाम्रो चाहिँ आजको वान नाइट स्टे रिजर्भेसन गरेको छ। अब त्यहाँ हेरौँ, कुर्छौँ बाहिर। त्यहाँ पार्किङमा राखेर पनि हामीलाई अझै 100 मिटर चाहिँ हिँड्नुपर्ने रहेछ। सो अहिले चाहिँ उनीहरू आयो भने सँगै जाने, नभए हामी दुइटा मात्रै जान्छौँ होला पहिला। हामी चाहिँ कुरिनटार पुगिसकेको छौँ। वेदर कस्तो राम्रो भएको छ, पानी परेको छ सिमसिम। धन्न जोर चाहिँ परेको छैन, नभए त हामी पुरा भिजिसकेको हुन्थ्यौँ। तर अलमोस्ट अलिअलि चाहिँ भिजेको छ कि छ। अरूभन्दा नि मलाई यो कुहिरो लागेको देख्दा चाहिँ पुरा दार्जिलिङ सिक्किमको चाहिँ याद आयो। है? जाडो। अब विन्टर लाग्नु लाग्यो गाइस, अब यो पानी परेपछि त अब विन्टर लाग्छ। चाहिँ हामीहरू यता बाटो यस्तो ओह्रालो छ, यहाँबाट चाहिँ हामीहरू उता, यहीँबाट हो। बाटो चाहिँ एकदम डरलाग्दो ओह्रालो ओह्रालो रहेछ। यहाँबाट चाहिँ पुल तरेर चाहिँ हाम्रो रिसोर्ट चाहिँ त्यहाँ छ गाइस। हामी चाहिँ बाटो नचिनेर घुमेको घुमे भयो। ल, अब यहाँबाट चाहिँ हामी जान्छौँ।
हो कि होइन?
यही हो, पुल तरेर भनेपछि त। औच। यही हो क्या बुढा, होइन?
जाने?
हामीहरू यहाँ माथि झुलुङ्गे पुलमा यसरी। कस्तो राम्रो लागिरहेछ, हेर्नु सक्नुहुन्छ, पानी सिपसिप परिरहेछ। हामीहरू यहाँ एकदम जङ्क लड्नेको जस्तो हिँडिरहेको छौँ। ल, यहाँबाट चाहिँ welcome to our village. Summit चाहिँ ऊ यहाँबाट रहेछ, राइट। यहाँबाट राइट 800 किलोमिटर, 800 मिटर। तर यस्तो रिसोर्टहरू चाहिँ अलिकति भित्रै बनाउँछ क्या है। यताबाट चाहिँ 800 मिटर। हामी चाहिँ अघि कहाँ कहाँ पुगेर बाटो नचिनेर।
गाडी नल्याएको ठिकै भयो त हाम्रो है।
हो नि हजुर, गाडी नल्याएको ठिक्क भएछ। दुई पाङ्रा गाडी मात्रै ल्याएको अट्दो रहेछ धन्न, होइन बेबी? चाहिँ पुगिसकेछौँ हाम्रो स्कुटर त्यहाँ पार्क गरेर हामी हिँड्दैछौँ माथितिर रुमतिर। यताबाट फेरि एकछिन हिँड्नुपर्छ अरे। हेर्नु, हामी चाहिँ अब यो जङ्गलमा स्टे गर्छौँ। यो चाहिँ भिल्लातिर रहेछ। So this is our location, Summit River Lodge. अब हामी आइपुग्यो, एकछिन हिँडेर थाक्यो। अहिले एकछिनमा देखाउँछु यताको भ्यू। पहिला चेक इन गर्छु, यताको कस्तो के छ रुम्स, यताउति फर्म फिलअपहरू गरेर त्यसपछि भेटौँला। रिसेप्सन कतातिर?
यता रहेछ रिजोर्ट। हेलो, नमस्ते। हेलो, एकछिन ल, यो राख्छु, यता राख्दा हुन्छ नि है। Thank you.
टाढा बाटै नचिन्दा त हैरान हो तपाईँको।
बाटो नचिनेर हामी त कहाँ कहाँ पुगेको। सो पहिला हामीलाई फ्रेस हुनुको लागि यो टावल दिएको छ।
त्यो पुलै चिनेन कि सुरुमा त, त्यहाँ बोर्ड सोर्ड राखिदिनु भयो, थाहा पाइन्थ्यो।
सो मेरो बुढाले फ्रेस हुँदैछ।
त्यो बोर्ड सोर्ड राखेन, त्यही भएर थाहै भयो।
कस्तो चिसो आनन्द लाग्यो है। ल यो पक्नु एकछिन, हात पुस्छु। अब चाहिँ हामी रुमतिर जाने गाइस। यताबाट चाहिँ हाम्रो चाहिँ रुम यो वाला छ आजको लागि।
चप्पल।
बिस्तारै हिँड्नुहोस्।
ए हुन्छ, हजुर हजुर, ए हुन्छ, स्विमिङ पुलबाट यहाँ छ।
यहाँ उता जाँदा पनि क्या स्विमिङ पुलबाट उता हाम्रो डाइनिङ चाहिँ उता हो कि, स्विमिङ पुल त्यहाँ भयो, स्विमिङ पुलबाट उता गएपछि डाइनिङहरू त्यता।
हाम्रो रुम नम्बर 7। रुम चाहिँ एकदम कटेज भिन्टेज भाइब्स छ, पुरानो। अँधेरो भएर केही पनि देखेको छैन। लाइट बाल्नु न, यति नै हो लाइट।
यति राइट।
ओहो, लाइट पनि रोमान्टिक पो रहेछ त, होइन त? गाइस, यो हो आजको हाम्रो रुम। हामी आइसकेको छौँ रुममा। अब साथीहरू आउनु बाँकी छ, अनि त्यसपछि हामीहरू स्विमिङ गर्न जानुपर्छ।
कुचु कुचु कुचु।
कचो कचो। अहिले एकछिनमा भेटौँ है त, बाई बाई। मेरो साथीहरू नै आयो। ल हेलो।
फोरी भए
फ्रेस भएर बसिसकेकोहरू।
छैन, फ्रेस भएको छैन। अब स्विमिङमा गएर फ्रेस हुने हो, स्विमिङमा गएर फ्रेस हुने हो। हेलो दाई, हेलो गङ्गे, हेलो डालु।
हामी त डर्टी भइरहेको, डर्टी।
नमस्कार नमस्कार।
ल भेट्यो हाम्रो साथीहरू, फाइनली भेट्यो।
फाइनली भेटियो, फाइनली दुईजना केटी।
गाइस, हाम्रो साथीहरूलाई भेट्यो अहिले। ए अब रैला हुन्छ।
यहाँ भ्लगर केटी म।
दाइले हेर्दैछ बिचरा। यहाँ स्विमिङ गर्नुको लागि रेडी भइसकेको छ हाम्रो दाइ, सोल्टी अनि बेनी। हामी यहाँबाट जाँदैछु स्विमिङ गर्नु लागि। हामीहरू चाहिँ आइसकेको छौँ पुलमा। ऊ हाम्रो दुईटा साथी पनि आइसकिसक्यो।
ओइ तिमीहरू के खाने? मैले बियर र स्न्याक्स युज गरेर बियर खाने।
के डुबाउला जस्तो त यार।
ल बिनी चाहिँ गइसक्यो है। अब हामीहरू चाहिँ जाने एकछिनमा।
चेयर्स।
चियर्स, चियर्स डालु, चियर्स डालु।
जहाँ जहाँ गनायो क्या।
Happy weekend.
Happy weekend.
स्वर्ग पुग्यो दाइ? बुढो स्वर्ग पुग्नु भयो त, एक घुट्टी लिइहाल।
बिचमा कस्तो थियो त?
या अब चाहिँ हामीहरू मजा लिन्छौँ गोर्खा स्ट्रङको। पनि आइसकेको छ सेफाले विङ्स, मोमो एन्ड फ्राइज। यहाँ फ्राइज छ।
All about chicken.
ल हाई गाइस, हामीहरू चाहिँ यहाँ छौँ। ल तान्नु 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 दाइ तानिदिनु।
म जान्दै यस्तो तानेले।
गाइस रमाइलो भइरहेको छ। बार्बिक्यू पनि आइसकेको छ यहाँ। ऊ दाजुले फेरि ल्याउनु हुँदैछ बार्बिक्यू।
आएर खाइसकेको छ।
कस्तो मिठो।
मासु, पोर्क आयो पोर्क।
हजुर,
हाम्रो चाहिँ सेकुवामा चिल्ली सस हाल्दैछ दाजुले।
हाल्ने मान्छे चाहिँ म हो।
यहाँ
दिनु न है।
कस्तो मिठो छ डालु।
अब मोमो खाएको हो क्या?
यो चाहिँ पोर्क सेकुवा आइसकेको छ हाम्रोमा। अब घर पिउनुहोस् गाइजहरू। ल खाइदिउँ दाइ, एउटा खाइदिउँ खाइदिउँ खाइदिउँ
खाइदिउँ खाइदिउँ ल।
गानो
खाइदिउँ खाइदिउँ खाइदिउँ। ल खायौँ खायौँ। ओहो
मुकबाङ।
कस्तो मिठो। ल
हुन्छ बे।
अब डुबाइदेऊ, अब डुबाइदेऊ। भेट बाटो हुन्छ सम्झना। सोल्टीको डान्स। घुमाती। She's my girlfriend, by the way. La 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 la.
ल ल ल गाइस, ल बेबी, ल है